नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज बीबीएस फर्स्ट इयरको अकाउन्टबाट टियु सोलुसन 2080 एउटा क्वेसन गर्न गइरहेको छु। मैले एउटा लङ क्वेसन लिएको छु। यो क्यास फ्लो स्टेटमेन्ट हो। लगभग प्राय क्यास फ्लोबाट एउटा क्वेसन चाहिँ वर्षेनी आइरहेको छ। यो साल पनि आएको थियो, फेरि पनि आउन सक्छ। हामी आज हेर्छौँ एउटा cash flow statement. The balance sheet of a company for 2 years are given below. एउटा कम्पेरिटिभ ब्यालेन्स सिट दिएको रहेछ, इयर वान र इयर टू। इयर वान भनेको लास्ट इयर, इयर टू भनेको करेन्ट इयर, this year भन्छौँ। पहिला रहेछ इक्विटी सेयर क्यापिटल 9 लाख र 10 लाख रहेछ। यो पर्छ फाइनेन्सिङ एक्टिभिटिजमा। सेयर प्रिमियम 90बाट बढेर 1 लाख भएको रहेछ। यो पनि 10,000 प्लसमा फाइनेन्सिङमा लगेर राख्छौँ। 10% डिभेन्चर घटेको छ 50,000 रुपियाँ, यसलाई राख्छौँ हामी फाइनेन्सिङमा माइनसमा। प्रोभिजन फर ट्याक्स एउटा हिसाब गरेर हेर्नुपर्छ। प्रोभिजन फर डिभिडेन्डको हामी एकाउन्ट बनाएर हेर्छौँ। एकाउन्ट पेएबल 60,000, 1,10,000, यो पर्छ अपरेटिङ एक्टिभिटिजको बी नम्बरमा। प्रफिट एन्ड लस एकाउन्ट हामी चाहिँदैन। एसेटपट्टि फिक्स एसेटको हामी एउटा वर्किङ बनाएर हेर्छौँ, एकाउन्ट बनाएर हेर्छौँ। इन्भेन्टोरी पर्छ अपरेटिङ एक्टिभिटिजको बीमा, अहिले बढेको रहेछ। यो सिए हो, सिए बढे पछाडि घटाइन्छ, लेस गरिन्छ। एकाउन्ट रिसिभेबल 1,90,000बाट 1,50,000 यो घटेको रहेछ, घटे पछाडि यसलाई घटाउने। यो सिएल हो, अपरेटिङको बीमा पर्छ। प्रिपेड एक्सपेन्सेस 20,000 र 30,000 बढेको रहेछ, यो सिए हो, यो पर्छ अपरेटिङको सी नम्बरमा। यसलाई घटाउने, क्यास ओपनिङ क्यास जोड्ने, क्लोजिङ क्यास आउँछ। ल, यो क्वेसनको सेकेन्ड हाफ बाँकी छ। इन्कम स्टेटमेन्ट रहेछ। सेल्स रेभेन्यू अपरेटिङको एमा राख्ने, कस्ट अफ गुड्स सोल्ड अपरेटिङको बीमा माइनसमा राख्ने, ग्रस प्रफिट चाहिँदैन। अपरेटिङ एक्सपेन्सेसमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अपरेटिङको सीमा माइनसमा, डेप्रिसिएसन राखिँदैन। प्रोभिजन डेप्रिसिएसन चाहिन्छ, केमा भन्दाखेरि एउटा एकाउन्ट बनाउनुपर्छ। प्रोभिजन फर ट्याक्स एकाउन्ट बनाउनुपर्छ, प्रोभिजन फर डिभिडेन्ड एकाउन्ट बनाउनुपर्छ। इन्ट्रेस्ट पेड अपरेटिङको डीमा र इमा मिलाएर राखिन्छ माइनसमा। प्रिमियम अन रिडेम्सन अफ डिभेन्चरलाई फाइनेन्सिङमा माइनसमा राख्ने। नेट इन्कम चाहिएन। Gain on sale of fix एसेटलाई fix एसेटको account खोल्नुपर्छ। ल, यो रिटेन अर्निङ हामीलाई चाहिएन है त। यसबाट भनियो कि क्यास फ्लो स्टेटमेन्ट बनाऊ भनेर, यो डाइरेक्ट मेथडबाट बनाऊ भनेको, यसलाई हामी बनाएर हेर्छौँ। ल, हामीले यसलाई न्युमेरिकल सल्भ गरेका छौँ। Cash flow statement, particulars, amount RS, amount RS, cash flow from operating activities number 1मा यो भित्र एउटा क्यास सेल्स र कलेक्सन फ्रम डेप्टर पर्छ। त्यसमा सेल्स राख्ने 11 लाख, एकाउन्ट रिसिभेबल डिक्रिज भएको छ 40,000। एकाउन्ट रिसिभेबल भनेको सिए, सिए घटे पछाडि एड गर्ने, कति भयो? 11,40,000 भयो। बी नम्बरमा cash purchase and payment to supplier, पहिला COGS cost of goods sold राख्ने माइनसमा 7,10,000। त्यो पछाडि increase in AP account payable बढेको छ, बढे पछाडि बढाउने, सिएल बढे पछाडि बढाइन्छ, एड गरिन्छ। इन्क्रिज इन इन्भेन्टोरी, इन्भेन्टोरी बढेको रहेछ, सिए हो यो, बढे पछाडि लेस, 50 50 काटियो, बाँकी रह्यो माइनस 7 10। सी नम्बर अपरेटिङ एक्सपेन्सेसमा एउटा एडमिन एक्सपेन्सेस छ 157 माइनसमा, अर्को प्रिपेड एक्सपेन्सेस डिक्रिज भएको छ, यो सिए घटे पछाडि एड गर्ने हो। कति भयो भन्दाखेरि 1,67,000, माइनस माइनस एड हुन्छ, माइनस लेखिन्छ। डी नम्बरमा इन्ट्रेस्ट पेड 10,000 छ, ट्याक्स पेड निकाल्यौँ हामीले 20,000। त्यहाँ ओपनिङ क्लोजिङ थियो, प्रोभिजन फर ट्याक्स थियो, त्यसलाई हामीले सल्भ गर्दाखेरि 20,000 आयो, दुइटै माइनसमा 30,000 माइनस भयो। अब सिएफओए भनेको cash flow from operating activities, A plus B plus C plus D गर्दाखेरि 2,33,000 आयो। ठिक छ यहाँसम्म। Number 2 cash flow from investing activities, अब सजिलो छ, एउटा आइटम छैन। सेल अफ फिक्स एसेट एउटा मात्रै रहेछ, पर्चेज अफ फिक्स एसेटलाई हामी वर्किङ गरेर हेरेको छौँ 2,38,000, अलिक पछाडि हेरौँला, 238 माइनसमा सिएफआइए आयो 238। फाइनेन्सिङ एक्टिभिटिजमा एउटा redemption of debenture with premium 55,000, 50 plus 5 है यो। Issue of share with premium 1 lakh plus 10,000, एक दस प्लसमा चाहिँ डिभिडेन्ड पेड हामीले निकाल्यौँ। ओपनिङ क्लोजिङ थियो, प्रोभिजन फर डिभिडेन्ड थियो, 10,000 माइनस निकाल्यौँ। यति गर्दा कति आयो? चार सरी 45,000 आयो। Cash flow from financing activities यति आयो। Change in cash 1 plus 2 plus 3 गर्ने, त्यो भनेको अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ जोड्ने, 40,000 आयो। ओपनिङ क्यास छ 1 लाख रुपियाँ, यो जोड्दाखेरि क्लोजिङ क्यास ब्यालेन्स आयो 140, क्वेसनमा पनि 140 छ। हामीले यसरी गरेको चेक गर्न सक्छौँ, चेक गर्न मिल्छ। अब हामी एउटा एकाउन्ट हेर्छौँ, एकाउन्ट बनाएको purchase of fix asset, closing plus depreciation minus gain on sale थियो, माइनस ओपनिङ 10 लाख प्लस 50,000 माइनस 12,000 माइनस 80,000 गर्दाखेरि 2,38,000 चाहिँ पर्चेज आयो माइनसमा। र यो लङ क्वेसन हो, एकदम स्योर आउने क्वेसन छ। तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।